इजरायली सहर यरूशलेममा बेथेस्दा नामक पोखरी थियो। बेथेस्दा शब्दको अर्थ दयाको घर हो। कहिलेकाहीँ परमेश्वरको स्वर्गदूत त्यहाँ तल आएर पानी हलचल गर्थे र त्यो समयमा पोखरीमा प्रवेश गर्ने पहिलो व्यक्ति कुनै पनि रोगबाट निको हुन्थ्यो। निसन्देह स्वर्गदूत कहिले तल आएर पानी हलचल गर्नेछ भनेर थाहा पाउन कुनै तरिका थिएन। त्यसैले धेरै मानिसहरू यहाँ वरपर पर्खिरहन्थे। यसबाहेक दृष्टिविहीन, लङ्गडा र पक्षघात भएकाहरूले, आफ्नो शरीर चलाउन कठिनाई भएकाहरूले त्यहाँ पुग्न पहिलो हुन प्रतिस्पर्धा गर्नुपर्थ्यो। आजको वचनमा भनिएको छ कि त्यहाँ 38 वर्षका एकजना बिरामी थिए, जो लामो समय सुतेर बस्नु परेकोमा दुखी थिए। जब सबात दिन थियो, येशू यहाँ आउनुभयो र 38 वर्षीय बिरामीलाई देख्नुभयो। आफ्नो वरिपरि हेर्दै येशूले यो मानिस लामो समयदेखि बिरामी भएको याद गर्नुभयो र सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? निसन्देह यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईले भन्नुपर्छ, म निको हुन चाहन्छु। तर 38 वर्षीय बिरामीले अचम्मको जवाफ दिए, जब पानी हलचल गर्छ, मलाई पोखरीमा हाल्ने कोही हुँदैन। जब म जान्छु, अरूहरू पहिले पोखरीमा जान्छन्। तपाईलाई थाहा छैन के महत्त्वपूर्ण छ? एक व्यक्ति जस्तै जसको जीवनको लक्ष्य राम्रो हुनुभन्दा पहिले पानीमा झर्नु हो। येशूले त्यस्तो मानिसको लागि पोखरी हलचल गर्नु भएन, न त उसलाई उठाउनुभयो र चलिरहेको पानी भएको पोखरीमा सार्नुभयो। केवल बिरामीलाई भन्नुभयो, आफ्नो ओछ्यान उठाऊ र हिँड। अचम्मको कुरा, येशूका शब्दहरू सुनेपछि त्यो मानिस आफ्नो ओछ्यान उठाएर हिँड्न सक्षम भयो। तर बाइबलले यो दिन सबात थियो भनी बताउँछ। केही यहुदीहरू भन्छन्, तिमीले सबातमा आफ्नो ओछ्यान नबोक। तिनीहरूले 38 वर्षदेखि हिँड्न नसक्ने मानिसलाई देखिरहेका थिए। निको भएको व्यक्तिले भन्यो, मलाई निको पार्ने व्यक्तिले मलाई हिँड्न भन्नुभयो। सायद ऊ नियम तोडेको कुराले लज्जित भएको थियो। यस मानिसलाई मन्दिरमा भेटेपछि येशूले भन्नुभयो, फेरि पाप नगर, नत्र त तिमीलाई केही नराम्रो नहोस्। तब निको भएको मानिस यहुदीहरू कहाँ गयो र उहाँलाई निको पार्ने येशू नै हुनुहुन्छ भनी तिनीहरूलाई भन्यो। र यहुदीहरूले येशू नाउँ गरेको मानिसले सबातको नियम पालन गरेनन् भनी येशूलाई सताउन थाले। बालबालिकाहरू, हामी सोच्दछौँ कि यदि चमत्कार हुन्छ भने धेरै मानिसहरूले येशूमा विश्वास गर्नेछन्। तर आजको पदलाई हेर्दा मलाई लाग्दैन कि यो सत्य हो। निको भएको व्यक्तिले येशूलाई दोष लगाउँछ र यूहन्नाको सुसमाचारको अध्याय 1 मा लेखिएको छ, अन्धकारमा उज्यालो आयो, तर अन्धकारले ज्योतिलाई जित्न सकेन। सायद जब येशूले निको भएको व्यक्तिलाई अब पाप नगर भन्नुभयो, के उहाँ अन्धकारलाई जित्ने ज्योति जस्तै हुनुहुन्छ र येशू नै ज्योति हुनुहुन्छ भनेर प्रभुलाई पछ्याउन भन्नुभएको होइन र? म आशा गर्दछु कि आजको वचन सुन्ने हामी सबै आश्चर्यकर्मभन्दा बाहिर जानेछौँ र येशू ज्योतिलाई पछ्याउने जीवन बिताउनेछौँ।